यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। अन्य स्थानीय कला तथा पञ्चेबाजाहरू लिएर म आउने गर्दछु। अन्य भिडियो हेर्नको लागि रातो बटनमा लेखिएको सब्सक्राइब बटन थिच्नुहोला।
हावा चल्यो सरर टाढैको पर, मायालुको सरर रुमालै भरर। हावा चल्यो सरर टाढैको पर, मायालुको सरर रुमालै भरर। हावा चल्यो सरर टाढैको पर।
गायिकाले गीत गाउँदा ननात्तिने कस्ता होलान्, उल्कै लाग्छ बा। हामीलाई रामु पौडेल, यही बानापा 14 लामपाटा निवासी रामु पौडेलले हामीलाई 5005 रुपियाँ प्रदान गर्नुभएको छ, 5000। हाल उहाँ इन्डियामा रहनुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु म। र मैले यहाँ देखिरहेको छु हाम्रो अमला चौरदेखि हाम्रो कृष्ण प्रसाद पौडेल सर आउनुभएको छ, हाम्रो ऋषिरा मित्र, मेरो मित्र मित्र प्रसाद पौडेल। अनि भोलि पनि भलिबल हुनेछ, सबैलाई हामी निम्तो गर्छौँ। भोलि महानायक, नेपाली चलचित्रका महानायक राजेश हमाल आउँदै हुनुहुन्छ, प्रचार प्रसार गरिदिनु होला। यहाँहरू यो पिङ चमच्चा खेलिदिनु होला, यो रेल चढिदिनु होला। यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। हामीले यहाँहरूको मनोरञ्जनको लागि यो रमाइलो मेला ल्याएका छौँ। नानी बाबुहरूलाई यो रमाइलो मेलामा लगिदिनु होला, म अनुरोध गर्छु यहाँहरूलाई। र हाम्रो बिचमा फेरि हाम्रो क्याम्पसको अक्षय कोषको लागि दान गर्ने दानवीर आइपुग्नु भएको छ। स्वर्गीय लक्ष्मण घरती छेत्री र स्वर्गीय विष्णु कुमारी घरती छेत्रीका सुपुत्र हुनुहुन्छ ओम बहादुर घरती छेत्री, उहाँका श्रीमती हुनुहुन्छ भगवती घरती छेत्री, उहाँका छोराहरू हुनुहुन्छ विमल जीसी, उहाँकी बुहारी स्मृति जीसी र अर्का छोरा नवीन जीसी, र उहाँका ज्वाइँ हुनुहुन्छ जब्बर बहादुर भण्डारी, छोरी उषा जीसी, र अर्का ज्वाइँ हुनुहुन्छ प्रकाश अखेली र छोरी सरू अखेली। उहाँको परिवारले हाम्रो कृष्ण गण्डकी क्याम्पसको अक्षय कोष स्थापनार्थ रु 35,555 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्छौँ हामी। उहाँहरूलाई भजन कीर्तन साथ हाम्रो क्याम्पसको परिवारले लिएर आउनुभएको छ। अपिर जात्रा गर्दै यहाँहरूलाई सधैँ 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 यसरी नै मन फुकाएर दान गर्न पुगोस्। मैले देखिरहेको छु बागलुङ नगर कार्यपालिकाका सदस्य पुष्पा केसी दिदी, यहाँलाई म कति खुसी हुनुभएको छ पूर्णजी, हाम्रो गाम्लेहरू झरे भनेर। ल हेर्नुहोस्, भाग्यमानी हुनुहुन्छ कृष्ण सर। यो प्रथम बलेवा महोत्सवको समुद्घाटनको प्रमुख अतिथि बानपा 12 अमलाचौर निवासी हाम्रो आदरणीय सफल उद्यमी चन्द्रप्रसाद ढकाल हुनुहुन्थ्यो। कलाकार हेर्नुहुन्छ, अमलचौरले यति धेरै कलाकार जन्माएको छ। यता हाम्रो विकास रम्तेल भाइ पनि हुनुहुन्छ, यति धेरै कलाकार। कृष्ण अखेली हिजो अस्ति आएर गइसके भाइ, भोलि आउँछन्। त्यस पछाडि गएर पर्सि हाम्रो आदरणीय हाम्रो सङ्घीय संसदका सदस्य सभासद हाम्रो आदरणीय देवेन्द्र पौडेल आउनुहुन्छ। हाम्रो पूर्व शिक्षा मन्त्री र राष्ट्रिय सभाका सदस्य आदरणीय दीननाथ गुरु पनि हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा 9 गते बागलुङ निर्वाचन क्षेत्र नम्बर 1 बाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुने आदरणीय डाक्टर सूर्य पाठक प्रमुख अतिथिको रूपमा आउनुहुनेछ। म जानकारी गराउँछु। भोलि कृषि प्रदर्शनी छ, यहाँले घर बोका पाल्नु भएको छ, ठुल्ठुला जखमले बनाउनु भएको छ भने लिएर आउनुहोस्। यहाँहरूले मुला बनाउनु भएको छ भने लिएर आउनुहोस्, काउली बनाउनु भएको छ भने ल्याउनुहोस्। केरा यति लामो केरा हुन्छ नि, धेरै कोसा हाल्ने केरा, त्यो छ भने पनि लिएर आउनुहोस्। ठुल्ठुला भालेहरू छन्, हाँसहरू छन् भने पनि लिएर आउनुहोस्। सागहरू छन्, काउलीहरू छन्, बन्दा छन्, सबै सबै ल्याउनुहोस्। हामीले त पुरै त्यो तल हामीले 30वटा स्टल कृषिलाई हामीले निःशुल्क उपलब्ध गराउने भनेर निर्माण गरेका हौँ। तर अचम्मै भयो, जम्मा 4-5वटा भन्दा स्टलमा कृषिको स्टलै भएनन्, निःशुल्क त्यसै दिँदा पनि हुँदो रहेछ। यसैले यहाँहरूलाई फेरि पनि म सम्मान व्यक्त गर्छु यहाँहरूको यो गरिमामय उपस्थितिको लागि। मैले हाम्रो दल बहादुर श्रीजीलाई देखेको छु, युवा नेता। यो हामी नारायणस्थानका वैदेशिक रोजगारीमा गएका भाइ साथीहरूको बिचमा इन्टरनेटमा छलफल भएर स्थापना भएको संस्था हो। यो संस्थाले स्थापना भएदेखि नै धेरैवटा सामाजिक कामहरू गरेको छ। म धेरै कुरा गर्दिनँ। हामी यस्तो नारायणस्थान सामाजिक सेवा प्रतिष्ठानले गरेको केही कामहरूको बारेमा जानकारी दिनको लागि म एउटा यस्तो पात्रलाई यहाँहरू सामु उभ्याउँदैछु जसले दोस्रो जिन्दगी भर्खरै प्राप्त गरेर आफ्नो गाउँमा टेकेका छन्। दोस्रो जिन्दगी। म जितेन्द्र सुनार भाइलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दुर्गा प्रसाद पौडेल शर्मा, हामी सँगै क्याम्पसमा पढेका पनि थियौँ। दुर्गाजी, यहाँलाई म बलेवा महोत्सवमा हार्दिक सम्मान गर्छु। यहाँलाई म स्टेजमा आमन्त्रण गर्दछु दुर्गाजी। र जितेन्द्र सुनार भाइ जो आफ्नो दोस्रो जिन्दगी बिताएर यहाँ आइपुग्नु भएको छ, उहाँले मलाई 5 मिनटको समय दिनुहोस् भन्नुभएको छ। नारायणस्थान सामाजिक सेवा प्रतिष्ठानको म आफू भनाइ राखिदिनुको लागि यो माइक्रोफोन हस्तान्तरण गर्छु। त्यसपछि हामी दोहोरीलाई जोड्नेछौँ।
म जितेन्द्र सुनार, संस्था नारायणस्थान सामाजिक सेवा प्रतिष्ठानकै आयोजनामा चलिरहेको ऐतिहासिक महान कार्य प्रथम बलेवा महोत्सव अध्यक्ष मेरा परमपिता भगवान भरत पौडेल, दाजु नारायण श्रेष्ठ महोत्सव चलेको अध्यक्ष दाजु साथै आयोजक संस्था एवं आयोजक संस्थाका पदाधिकारीज्यूहरू, यस मञ्चमा आसीन विशिष्ट पदाधिकारीहरू, यस मञ्चमा सम्पूर्ण कलाकारहरू, यहाँ आफ्नै माटोमा सञ्चालित विशेष उद्देश्यका साथ आयोजना भएको रमाइलो रमाइलो कार्यक्रममा महोत्सवमा उपस्थित हुने सम्पूर्ण जीवनदाता आमा बुवा, दाजुभाइ, दिदीबहिनी, गुरुआमा गुरुबा, पत्रकार साथै सुरक्षाकर्मी महानुभावहरूमा तपाईँहरूको माया दया सहयोग कलाकार काललाई भगाएर बाँचेको मान्छे जितेन्द्र सुनारको म तर्फबाट हार्दिक नमस्कार। कति त यहाँहरूले बुझिसक्नु भएको छ, म विगत 2 वर्षदेखि मृगौलाको उपचारमा रही गत मङ्सिर 4 गते मृगौलाको उपचार, मृगौलाको शल्यक्रिया गरी मृगौला प्रत्यारोपण गरी केही समयको आरामपछि म मेरो गाउँमा फर्किआएको छु र म ज्यादै ऋणी छु, जुन ऋण मैले कहिल्यै पनि चुक्ता गर्न सक्ने छैन। यस कार्यक्रममा आयोजक संस्था एवं संस्थाका अध्यक्ष भरत पौडेल, नारायण श्रेष्ठ, आशिष सुवेदी लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म जितेन्द्र सुनारको बचाउ अभियानबाट विश्वभरिका प्राणदाताहरू दानी मन हातहरू जुटाउने एवं काम भयो, जसको फल आज यत्रो महान कार्यमा म धेरै आफन्तहरू एकै ठाउँमा देख्ने अवसर प्राप्त गरेँ। आज म यहाँ जति खुसी छु होला, यस अवसरमा मैले मलाई मृत्युको मुखबाट फर्काउन पहल संस्था नारायणस्थान सेवा प्रतिष्ठान यस मार्फत सहयोग गर्नुहुने विभिन्न प्रतिनिधिहरू, संस्थाहरू, विद्यालय, आफन्तहरू, इष्टमित्रहरू हार्दिक नमन। साथै सबैभन्दा आभारी छु मेरी दिदी आशा सुनार, जसले मलाई आफ्नो एउटा मृगौला दान गर्नुभयो र दिनुभयो र धनराशिले मात्र म बाँच्न सक्ने अवस्था हुने थिएन। यस अर्थमा मेरो पूर्ण जन्मको प्राणदाता मेरो दिदी पनि महान ईश्वर हुनुहुन्छ। साथै मेरो प्राण प्यारो दाजु सुरेश सुनार हाल मकौमा कार्यरत हुनुहुन्छ र उहाँले पनि मेरो भगवान सरी नै यसरी नै गरिराख्नु भएको छ। र म मृत्युकोबाट मृत्युमरण गरेको मान्छे आज यहाँहरूमा सामु उभिएको के बोल्नु कति बोल्नु भन्ने कुरा मैले सोच्न नसक्ने अवस्था छ। म अब धेरै बोल्न फेरि बोलिनँ, फेरि फेरि मौका मिल्ला। आज यस ठाउँमा अन्तमा मेरो प्राणदाता आदरणीय आशा दिदी सुनार विदेशमा जुनसुकैहरूमा अवस्थामा हुनुहुन्छ, मलाई सहयोग गर्नुहुने सम्पूर्ण मानवहरूलाई, मेरो इष्टमित्र दाताहरूलाई सबैलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु र साथै म अझै पनि उपचारको क्रममा छु र यति भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
सायद त्यो खालको सहयोग तपाईँ हामीहरूले नगरेको भए के हुन्थ्यो। त्यसकारण यो पुनर्जन्म पाएकोमा पुनः भाइलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथै जसले यहाँहरूले सहयोग गरेर जितेन्द्र भाइको पुनर्जन्म गराउनु भयो त्यसको लागि सम्पूर्ण सहयोगी मनप्रति यस राजधानी सामाजिक सेवा प्रतिष्ठान र भाइको व्यक्तितर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। साथै उहाँको यो प्रत्यारोपण, मृगौला प्रत्यारोपण भए पनि बेला बेलामा विभिन्न किसिमको उपचार गर्नुपर्ने हुन्छ। त्यसको लागि अझै पनि ठुलो खर्चको सहयोग के अरे खर्च लाग्छ। त्यसको लागि हामीहरू सबैले जसरी उसलाई पुनर्जन्म दियौँ त्यसरी नै उसको लामो जीवनको लागि अझ सहयोग गर्ने हामीहरू बाचा गर्दै पुनः भाइको जीवन लामो जीवनको शुभकामना व्यक्त गर्दै म यो माइक्रोफोन दोहोरी कलाकारहरूलाई हस्तान्तरण गर्दछु। धन्यवाद। खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। 11 रकम रहेको छ 11,111। सहयोगको लागि पुनः म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हे अस्ति आउँदा के थिए भागेर, आफै आयो पछाडि लागेर, माटो काटी चपरी हालेमा। धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पालेमा। अस्ति आउँदा के थिए भागेर, आफै आयो पछाडि लागेर, माटो काटी चपरी हाले। धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पाले। ए धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पाले।
पछि लागेर आउँछ चोरका सन्तान चोर छेउ कि डर लाउँछ, माटो काटी छपरी आलीमा। धेरै जोरी नखोज एकाली परौली नि यही ज्यानको पालीमा। मेरै पछि लागेर आउँछ चोरका सन्तान चोर छेउ कि डर लाउँछ, माटो काटी छपरी आलीमा। धेरै जोरी नखोज एकाली परौली नि यही ज्यानको पाली। धेरै जोरी नखोज एकाली परौली नि यही ज्यानको पालीमा।
हे बलेवामा आरै छ काँक्रो चोर, जो चोर फेरि उसैको ठुलो स्वर, माटो काटी चपरी हालेमा। धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पालेमा। बलेवामा आरै छ काँक्रो चोर, जो चोर फेरि उसैको ठुलो स्वर, माटो काटी चपरी हालेमा। धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पाले।
मलाई त्यही जान्ने मन त तिम्रो बुढो जगल्टेका छन् त, माटो काटी छपरी आलीमा। धेरै जोरी नखोज एकाली परौली नि यही ज्यानको पालीमा। भयो मलाई त्यही जान्ने मन त तिम्रो बुढो जगल्टेका छन् त, माटो काटी छपरी आलीमा। धेरै जोरी नखोज एकाली परौली नि यही ज्यानको पालीमा। धेरै जोरी नखोज एकाली परौली नि त्यही ज्यानको पालीमा।
गर्दा अस्ति नै छुटेको, के सम्झिन्छौ बिर्स्यौ र कुटेको, माटो काटी चपरी हाले। धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पाले। तिमीले गर्दा अस्ति नै छुटेको, के सम्झिन्छौ बिर्स्यौ र कुटेको, माटो काटी चपरी हाले। धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पाले। ए धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पाले।
ए बेकार कुटे अहिले पो पिरा भो, कि त चोर्न राजधानीतिर गो, माटो काटी छपरी आलीमा। धेरै जोरी नखोज एकाली परौली नि यही ज्यानको पालीमा। बेकार कुटे अहिले पो पिरा भो, कि त चोर्न राजधानीतिर गो, माटो काटी छपरी आलीमा। धेरै जोरी नखोज एकाली परौली नि यही ज्यानको पालीमा। धेरै जोरी नखोज एकाली परौली नि यही ज्यानको पालीमा।
हे दुई चौजना भातेको छलेको, तिमी जस्तो होइन नाम चलेको, माटो काटी चपरी हाले।
त्यत्तिकै माटो काटी छ परिहालीमा, धेरै जोरी नखोज एकाली पराउली नि मैदानको पालीमा। जगाएनी भएछ ठिकै, म त गायक रामचन्दी यत्तिकै माटो काटी छ परिहालीमा, धेरै जोरी नखोज एकाली पराउली नि यही ज्यानको, धेरै जोरी नखोज एकाली पराउली नि यही ज्यानको पालीमा।
एकाले परौला नि ऐ ज्यानको पालीमा, गीत गाइरहेछौ सबै ठाउँ झरेर, त्यसरा हुन्छ धाँधली गरेर, माटो काटी चपरी हालीमा, परौला नि ऐ ज्यानको पाली।
ए तिमीलाई पनि थाहा छ कि थाहा छैन, तिमी जस्तो शान्तो नै भा छैन, माटो काटी छ परिहालीमा, धेरै जोरी नखोज एकाली पराउली नि यही ज्यानको पालीमा। तिमीलाई पनि थाहा छ कि थाहा छैन, तिमी जस्तो शान्तो नै भा छैन, माटो काटी छ परिहालीमा, धेरै जोरी नखोज ए मोटी पराउली नि यही ज्यानको पालीमा, धेरै जोरी नखोज ए मोटी पराउली नि यही ज्यानको पालीमा।
हे सब चोरी गइरहन्छौ तारेको, पोखरामा मसँग हारेको, माटो काटी चपरी हाली, धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पाली। सब चोरी गइरहन्छ तारेको, पोखरामा मसँग हारेको, माटो काटी चपरी हालीमा, धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पाली। ए धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पाली।
ए उल्टै चोर छेउ यी भाउजू सीताको, भाइ हारेको मैले त जिताको, माटो काटी छ परिहालीमा, धेरै जोरी नखोज एकाली पराउली नि यही ज्यानको पालीमा। तिमीलाई चोर्छौ यी भाउजू सीताको, भाइ हारेको मैले त जिताको, माटो काटी छ परिहालीमा, धेरै जोरी नखोज एकाली पराउली नि यही ज्यानको पाली, धेरै जोरी नखोज एकाली पराउली नि यही ज्यानको पालीमा।
सन्तान भेटियो धेरैमा, किन आथ्यौ हिजो साँझ मेरैमा, माटो काटी चपरी, धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पाली। चोरको सन्तान भेटियो धेरैमा, किन आथ्यौ हिजो साँझ मेरैमा, माटो काटी चपरी हालीमा, धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पाली। ए धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पाली।
ए अर्कै कामले गएको थिएँ जानी, चुकुल खोल्नै मानी नौ जे भानी, माटो काटी छ परिहालीमा, धेरै जोरी नखोज एकाली पराउली नि त्यही ज्यानको पालीमा। अर्कै कामले गएको थिएँ जानी, चुकुल खोल्नै मानी नौ जे भानी, माटो काटी छ परिहालीमा, धेरै जोरी नखोज एकाली पराउली नि यही ज्यानको पालीमा, धेरै जोरी नखोज एकाली पराउली नि यही ज्यानको पालीमा।
हे तिमी माटो काटी चपरी हाली, धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पाली। तिम्रो जति छन् के रे अरुनी, साँझ परेपछि चाहिने तरुनी, माटो काटी चपरी हालीमा, धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पाली। ए धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पाली।
ए दिलीप थापा छैन भो सस्तो त, अलि छैन यिनीहरू जस्तो त, माटो काटी छ परिहालीमा, धेरै जोरी नखोज एकाली पराउली नि यही ज्यानको पालीमा। दिलीप थापा छैन भो सस्तो त, अलि छैन यिनीहरू जस्तो त, माटो काटी छ परिहालीमा, धेरै जोरी नखोज एकाली पराउली नि यही ज्यानको पालीमा, धेरै जोरी नखोज एकाली पराउली नि यही ज्यानको पालीमा। पालीमा धेरै जोरी नखोज एकाली पराउली नि यही ज्यानको पालीमा। खोज्छु तिमी कस्ती छौ हेर, अचम्म थियो अमेरिका भनेर, माटो काटी छ परिहालीमा, धेरै जोरी नखोज एकाली पराउली नि यही ज्यानको पालीमा, धेरै जोरी नखोज एकाली पराउली नि यही ज्यानको पालीमा।
हे साँझ त भोटे तान्छ
आछिन्न बोला माटो काटी चम्परी आलीमा, धेरै जोरी नखोज काली परौली नि ज्यानको पालीमा। आम्ला सानो सुटुक्क खोला जेठी सासु आछिन्न बोला माटो काटी चम्परी आलीमा, धेरै जोरी नखोज काली परौली ज्यानको पालीमा, धेरै जोरी नखोज काली परौली ज्यानको पालीमा, धेरै जोरी नखोज काली परौली ज्यानको पालीमा, धेरै जोरी नखोज काली परौली ज्यानको पालीमा।
सकिसक्यो। धेरै धेरै धन्यवाद छ दिलीप भाइ र सङ्गिना बहिनीलाई साथ दिनुभयो तारा बहिनी र किरण भाइले। कुम्लो बोकेर दौडिँदै घर आयो, कहिलेकाहीँ पकाएर लगेको चाम्रे पनि उतै चिसो बन्थ्यो, नखाई नखाई पनि आउनुहुन्थ्यो। यो कुरा मलाई याद छ, किनकि सानैमा म पनि त्यो महोत्सव त्यो मेला फेरि बलेवामा पनि सकिन्छ, नारायणथानमा पोइपट अमलाचौरमा पनि सकिन्छ भन्ने उद्देश्यका साथ यो नारायण स्थल सामाजिक सेवा प्रतिष्ठान र सुरताल इभेन्टले जुन खालको आँट गर्नुभयो त्यसका प्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र बलेवावासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मेरो यही क्षेत्रको एउटा उम्रिँदै गरेको कलाकारको हैसियतले विशेष गरी यहाँहरूले गीत सङ्गीतलाई पनि माया गरिदिनुहोस्। हाम्रो क्रम अहिले खिचिरहनु भएको छ, यो डिसोममा प्रसारण भइरहेको छ, आज विश्वले हेरिरहेको छ डिसोम। र बलेवामा कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो महोत्सवप्रति आकर्षित हुनुहुन्छ, आउनु भएको छ भन्ने कुरा पनि हेरिरहनु भएको छ। देश विदेशबाट हामीलाई सहयोग गर्ने आदरणीय सहयोगदाताहरूले हेरिरहनु भएको छ। विशेष गरी यो मञ्चमा उभिँदै गर्दा बलेवा सेवा समाज जापानलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। श्रद्धेय अध्यक्ष सेवक पिसीज्यू र महासचिव विमल रिजालज्यू लगायत सम्पूर्ण कार्य समितिलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। अन्य देशका सम्पूर्ण सहयोगी महानुभावहरूलाई पनि हाम्रो तर्फबाट हार्दिक सम्मान छ। र अहिले पनि यति बेला यहाँहरूलाई ढिलो नगरिकन व्यक्ति एक प्रतिभा अनेक, एउटै कलाकारले 10 वटा कलाकारहरूको गीत सुनाउन सक्ने आफैमा गायक सर्जक रेडियो प्रस्तोता पनि हुनुहुन्छ। हामी सबैका सर्वप्रिय गायक राजन कार्कीलाई आफ्नो यो ससुराली माटोमा शालीनतापूर्वक रमाइलो गर्नका लागि यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले सम्मान र स्वागत गरौँ जय साहबलाई।
धेरै धेरै धन्यवाद छ। चर्चित लोकदोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका सचिव, मेरो अत्यन्तै आत्मीय व्यक्तित्व मित्र। त्यसै गरी अब यहाँ बलेवा महोत्सव, प्रथम बलेवा महोत्सवमा उपस्थित रहनुहुने सबै सबै यतादेखि यतासम्म, केटीदेखि केटासम्म, बाबादेखि आमासम्म, फुपूदेखि छामासम्म, सालादेखि सालीसम्म, मेरा सासूदेखि ससुरासम्म सबैलाई ज्वाइँको पुरै ढोक छ बलेवामै आयो। यसो हात माथि गरेर ताली बजाउँ ल। सबै सबैलाई एकदमै सम्मान छ। अब यहाँ आउँदै गर्दा मैले सम्झनै पर्छ, सम्मान गर्नै पर्छ हाम्रो भरत पौडेल सर, यस महोत्सवका अध्यक्ष पनि हुनुहुन्छ, मलाई अत्यन्तै माया गर्ने एउटा अभिभावक पनि हुनुहुन्छ, उहाँप्रति पनि उच्च सम्मान छ। लगायत उहाँको यो टिमप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अब मलाई दुई ठाउँमा कार्यक्रम गर्न अलि अप्ठ्यारो लाग्छ, एउटा आफू जन्मेको ठाउँमा, एउटा बुढी जन्मेको ठाउँमा। यो ससुरालीमा घरमा गाउँमा कार्यक्रम गर्न अलिकति अप्ठ्यारो हुन्छ, झ्याप जे पाते बोल्न पनि नमिल्ने, हेर्नुहोस् हाँसो ठट्टा गर्न पनि अलिकति गाह्रो हुने। तर मैले बोल्दा बोल्दै कुनै हाँसो ठट्टालाई अन्यथा नलिनु होला। मैले थुप्रै गीतहरू गाएको छु हजुर, मलाई अत्यन्तै खुसी लागिरहेको छ। अहिले पछिल्लो समयमा मैले गाएको गीत हजुरहरूले धेरैभन्दा धेरै माया गर्नुभएको छ। पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले चुना हालेर 1.7 मिलियन क्रस भइसकेको छ एक महिनामै। यो सबै हजुरहरूको माया हो। मैले हाम्रो यो बलेवा महोत्सव यहाँ आउँदै गर्दा मेरो अत्यन्तै प्रिय मित्र प्रशान्त सुनारलाई सम्झन चाहेँ। त्यसै गरी उहाँको टिम सुरताल इभेन्ट्स म्यानेजमेन्ट प्रणाली टिमलाई सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ आउँदै गर्दा यही माटोले जन्माएका चर्चित एरेन्जर तारानाथ आचार्य, त्यसै गरी मेरो अत्यन्तै प्रिय भाइ चर्चित नृत्य निर्देशक विकास रम्तेल अहिले पछाडिपट्टि म्युजिसियनको रोलमा पनि हुनुहुन्छ, उहाँ अत्यन्तै राम्रो नृत्य निर्देशक। एकमुष्ट सम्मान व्यक्त गर्दै हाम्रो प्यारी बहिनी सीता यही बलेवाकी बुहारी बागलुङकी छोरी, बलेवाकी बुहारी, दलकोटकी छोरी, त्यसै गरी हाम्रो सुनिता हमाल बहिनीले अत्यन्तै मिठो गीत गाइसक्नु भएको छ। त्यसै गरी हाम्रो मेरो प्यारो मित्र ईश्वर सिंह हामी सँगै आएका हौँ, उहाँ हजुरहरूले सुन्नुहुनेछ। यतापट्टि हाम्रो क्यामेरामा रहनुहुने भाइलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। मेरो प्यारो भाइ सुरज साउन्ड सिस्टममा हुनुहुन्छ, भाइप्रति पनि सम्मान छ। मैले नेपालमै पहिलो पटक गाएको रतौली पनि हजुरहरूले अत्याधिक रूपमा माया गरिदिनु भयो। सलाला बगेको खोली यहाँ रमाइलो दुलै रोइहोली, हाम्रो भाइ सुनैको टुकुरो दुलै लिन भनेर दुकुर। खोइ त ताली आफै बजाउने हो गीतसँगै है त। हे हाम्रो भाइ सुनैको टुकुरो दुलै लिन भनेर दुकुरो, दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलैमा। हे मैले छोरो पाएको खास गरी बुहारीले राजीनाम पास गरी। आमाले हो कि होइन? बोकेर डुलाउँछे, ए बोकेर डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो होइन? अहिलेको बुहारीले बोकेर डुलाउँछन्। सम्मान व्यक्त गर्दै अहिले भने यहाँ आउँदै गर्दाखेरि सबै आमाहरूलाई सम्मान व्यक्त गर्दै मैले एउटा आमा सम्बन्धी गीत प्रस्तुत गर्छु। सबै कुरा किनेर पाउन सकिन्छ, तर जन्म दिने आमा हामीले कहिल्यै पनि किनेर पाउन सकिन्न। त्यही भएर पनि यो ठाउँमा आउँदै गर्दाखेरि मलाई मेरो आफ्नै सासूको पनि एउटा स्मरण हुने गर्छ। उहाँ अहिले यहाँ नभए पनि मैले यो गीत उहाँकै सम्मानार्थ, यहाँ रहनुहुने आमाहरूको सम्मानार्थ गीत गाउन चाहन्छु। आमा ट्र्याक प्ले गरिदिनु होला। सबै त्याग्थे पैसाले पाउने भा, मेरी आमा फर्केर आउने भा। सानो छँदा हुर्काए उनी पछ्यौरीले बेरी, दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी, सधैँ देख्छु सपनीमा दसैँ तिहारको, आमा तिम्रो हाँस मार मामा घर गएको, आमा तिम्रो हाँस मार मामा घर गएको। जति सम्झी रोए नि फर्केर मेरी आमा आउँदिनन् फर्केर, जति सम्झी रोए नि फर्केर मेरी आमा आउँदिनन् फर्केर, मेरी आमा आउँदिनन् फर्केर। यो सबै आमाप्रति, आमा हुनेले पनि र आमा नहुनेले पनि सुन्ने गीत हो। म साताको हुँदाखेरि बाबा स्वर्गे हुनुभयो, मलाई काखमा च्यापी च्यापी आमा कति रुनुभयो, 10 रुपियाँ ऋण माग्दा नि गाउँकाले नि ऋण दिएनन्, दाजुभाइ भनाउँदाले एउटा टालो किनिदिएनन्, दाजुभाइ भनाउँदाले एउटा टालो किनिदिएनन्। सुन्ने लाग्ने चाड र बाडमा झैँ भइन्। घरमा भएका दिदी बहिनी बिगारेर गइन्। घरमा भएका दिदी बहिनी बिगारेर गइन्। सबै त्याग्थे पैसाले पाउने भा आमा तिमी फर्केर आउने भा। सबै त्याग्थे पैसाले पाउने भा मेरी आमा फर्केर आउने भा। मेरी आमा फर्केर आउने भा। Thank you, धन्यवाद छ। फाइनल फलेवास नगरपालिका 12 बजे छन्त्याल कन्स्ट्रक्सन भन्नुभएको छ। यो फाइनलको लागि होला के होला, यो सूचना यहाँ मलाई दिनुभएको थियो। यतापट्टि सम्मान गर्ने कार्यक्रम पनि भइरहेको छ। सबैलाई फेरि पनि सम्मान व्यक्त गर्दै अब बाटोमा प्रस्तुत गर्छु मेरो अर्को दोस्रो साङ्गीतिक कोसेली। अहिले स्थान 10 बजे र फाइनल 12 बजे हुँदैछ। खोलाका पालो पाक्यो सालै जो छरीले चाखेको। सबैले ल ताली ल है। गीतैमा गाउन सिपालु होइन सालै जो वचनै राखेको। ल है, ताली बजाउन कसरी नछोडौ है। ल सुपारी काँचो छाल होइन साँचो सालै जो वचनै राखेको। वारी पारी आदि अहिलेसम्म कहाँ बस्यौ मन बाँधी। वारी पारी आदि अहिलेसम्म कहाँ बस्यौ मन, अहिलेसम्म कहाँ बस्यौ मन बाँधी। ल है, ल है, अब है, अब अलिकति रमाइलोसँग केही रमाइला प्रस्तुति रहन्छ मेरो अब है। ल है, हेर्दामा राम्रो तर शिरबारी सालै जो पारी स्याङ्जा बजार। ल है, मनैले खाने मायालु पाए सालै जो राख्थे दिलमा सजाएर। ल सबैले ताली, हाम्रो बुवा नाच्नु भएको छ, बुवाप्रति सम्मान छ। सुपारी काँचो छाल होइन साँचो सजाएर। ल फुलबारीमा फुल हुन्छ नजार, गुलाबतिरै जान्छ नि नजर। फुलबारीमा फुल हुन्छ हजार, गुलाबतिरै जान्छ नि नजर, गुलाबतिरै जान्छ नि नजर। कृष्ण गण्डकी क्याम्पस। आधी है पारी आधी है वारी सालै जो कसले तार्यो तोरण। ल मैले बस्यो तिम्रो हाम्रो ख्याल ख्यालमै दिल बस्यो, बाबा चाली प्युठाना बस्यो तिम्रो हाम्रो ख्याल ख्यालमै दिल, तिम्रो हाम्रो ख्याल ख्यालमै दिल बस्यो, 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 तिम्रो हाम्रो ख्याल ख्यालमै दिल बस्यो। Thank you. कस्तो लाग्यो हो? र आएको नयाँ गीत गाउँछु, पान खायो मायाले चुना हालेर। सुन्नु भएको छ? दिदी बहिनीहरूले गीत मन पराउने भने छिटो चल्छ अरे हो, साँच्चै हो। आमा दिदी बहिनीहरू नारी शक्तिहरूको त्यति धेरै शक्ति हुन्छ। टिकटकमा पनि त्यस्तै छ, युट्युबमा पनि त्यस्तै छ। हजुरहरूको यो माया हो। अहिले पनि म यही गीतलाई नै अगाडि बढाउन चाहन्छु। तपाईँहरू मिल्छ भने नाचेर साथ दिनुहोला, मिल्दैन भने जसरी हुन्छ त्यसरी साथ दिनुहोला। लाज मानेर राख्नु भएको छ। यतापट्टि मजासँग नाच्दा हुन्छ। नाच्यो नाच्यो नाच्यो। मजासँग है त नाच्न मिल्छ। मेरो प्यारो मित्र नकुल ढकाललाई पनि मैले सम्झन चाहन्छु यो ठाउँमा आउँदै गर्दा। हे चन्द्र जस्तै मुहार तिम्रो रूपै झल्ला मल्ला, चन्द्र जस्तै मुहार तिम्रो रूपै झल्ला मल्ला, सानो तिमीलाई देखेपछि हुन्छु अल्ला मल्ला। खोइ त तालीलाई त सबैले। पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, ज्यान खायो मायाले टुना हालेर। ए सबैले ताली त सबैले। अब म पनि नाच्छु। ल है सबै, ल है सरर ल है ल है ल है आहो सरस ल है ल है। हे सिमखेतलाई सिमसिम पानी, टारी खेतलाई कुलो, सिमखेतलाई सिमसिम पानी, टारी खेतलाई कुलो, मलाई भने बलेवाको माया नै हो ठुलो, हो कि होइन हो? पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हाले, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, ए ज्यान खायो मायाले टुना हालेर, ज्यान खायो मायाले टुना हालेर, ज्यान खायो मायाले टुना हालेर। सबैले मजासँग हात माथि गरेर त 1 2 3 गो। मजासँग आनन्दसँग इन्जोय लिएर नाच्न मिल्ने गीत हो यो। नाच्यो। हे माथि पर्छ बलेवा त पारी कुसमा बजार, माथि पर्छ बलेवा बजार, यति राम्री नानी देख्दा छुट्टै हुने नजर। लौ हात माथि गरौँ सबैले सबैले। मायाले चुना हालेर, ज्यान बस्ने खोली भित्र तिमी दिलको कुना, हाँसी हाँसी लगायौ नि तिमीले टुना मुना। नाचौ पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, ज्यान खायो मायाले टुना हालेर, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर। हो कि होइन हो? फेरि सुन्ने हो। एक तनुभरि जसले मजासँग ताली बजाउँछ उसको जिन्दगी मजासँग हाँसेर जान्छ। जसले ताली बजाउन अप्ठ्यारो मान्छ जिन्दगीभरि त्यसै अप्ठ्यारो जिन्दगी जान्छ। त्यही भएर मजासँग यो ज्वाइँले गीत गाउँदाखेरि मजासँग ताली बजाउँछ ल त। 1 2 3 गो। सबैले सबैले 1 2 स्यापा। आफै आहो नाच्यो यतापट्टि। ल बुवा आउनु भएको छ यतापट्टि, दाजुभाइ पनि रतौली खेल्ने ढोको अधुरो होला, आजै पुरा हुन्छ। ल नाच्यो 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 नाच्यो। आहा हाम्रा चेली हेर्नुहोस् यसरी। आहा नाच्यो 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 नाच्यो। हो ए हाम्रो भाइ सुनैको टुकुरो दुलै लिन भनेर टुकुरो, ए हाम्रो भाइ सुनैको टुकुरो दुलै लिन भनेर टुकुरो, साइकयो म जान पाइन फुलबारको पुतली रेलैमा, साइकयो म जान पाइन फुलबारको पुतली रेलैमा, अरे साइकयो म जान पाइन फुलबारको पुतली रेलै, फुलबारको पुतली रेलैमा। ए अहै अहै नाच्यो नाच्यो नाच्यो। आमा दिदी बहिनीहरू मजासँग नाच्नु होला। कतिको छोराको रतौली खेल्ने ढोको नै अधुरो हुन्छ, आजै पुरा गरौँ अब। 1 2 3 गो हाम्रो भाइ। ल है सलाला बगेको खोली या रमाइलो आदुलै रोइहोली, सलाला बगेको खोली या रमाइलो आदुलै रोइहोली, साइकयो म जान पाइन फुलभरको पुतली रेलैमा, साइकयो म जान पाइन फुलभरको पुतली रेलैमा, साइकयो म जान पाइन फुलभरको पुतली रेलै, आओ फुलभरको पुतली रेलैमा। सबै ल है ओहो हो यसरी नाच्नुपर्छ। बहिनीको नाच कति राम्रो छ, दुईजना बहिनी स्टेजमा साथ दिनेवाला दुईजना हुनु रहेछ, अरू खोइ। हाम्रो भाइहरू पनि मजासँग नाच्दा हुन्छ। नाच्यो नाच्यो ल है। अझै पनि पुगेन धोका रातो डोली बाबुले टाइरोका, अझै पनि पुगेन धोका रातो डोली बाबुले टाइरोका, साइकयो म जान पाइन फुलभरको पुतली रेलै मार्यो, साइकयो म जान पाइन फुलभरको पुतली रेलैमा, साइकयो म जान पाइन फुलभरको पुतली रेलै, आओ फुलभरको पुतली रेलैमा। ल है यतापट्टि हाम्रो सोल्जरहरू त नाचिराख्नु भएको छ, हो यसरी जोसिनुपर्छ। ल हेर्नुहोस् बलेवाको जोस कस्तो हुन्छ। मार्यो। आफै यतापट्टि हाम्रो यतापट्टि आमाहरू नाच्दाखेरि म आफ्नै बिहामा रतौली खेले जस्तो भइरहेको छ। यतापट्टि आमा कति मजासँग नाच्नु भएको छ, पुरै छाडौँ।
लाउने कुन थियो उचालेर नफाले हुन्थ्यो, बोकेर डुलाउने कुन थियो उचालेर नफाले हुन्थ्यो। हाम्रो भाइ सुनैको टुकुरो दुलैलिन भनेर टुकुरो, आहो दुलैलिन भनेर टुकुरो। ल है, यसरी नाच्ने। यतापट्टि पनि हाम्रो बहिनीहरू मजासँग नाच्नु होला, यतापट्टि पनि नाचिराख्नु भएको छ। अगाडि मजासँग आमाको नाच कति फस्के कति यो साडी पनि है। ल है, नाच्यो। हो हो हो। आमाले धान सुकाउ मान्द्रामा, छोरो सुरे बुहारी चन्द्रमा। आमाले धान सुकाउ मान्द्रामा, छोरो सुरे बुहारी चन्द्रमा। हाम्रो भाइ सुनैको टुकुरो दुलैलिन बलेवा टुकुरो। हाम्रो भाइ सुनैको टुकुरो दुलैलिन बलेवा टुकुरो। ए हाम्रो भाइ सुनैको टुकुरो दुलैलिन बलेवा टुकुरो, आहो दुलैलिन बलेवा टुकुरो। आहा, मजासँग ल हेर्नुहोस्, हाम्रो दिदीबहिनीको जोस कस्तो छ, दाजुभाइको जोस कस्तो छ। उतापट्टि फेरि सिङ्गल दिइराख्नु भएको छ। है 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 है, यो हो नि सबै। हाम्रो भाइ पल्टनको गल्ला यति बेला ओढायो दोसाला। हाम्रो भाइ पल्टनको गल्ला यति बेला ओढायो दोसाला। हाम्रो भाइ सुनैको टुकुरो दुलैलिन भनेर टुकुरो। हाम्रो भाइ सुनैको टुकुरो दुलैलिन भनेर टुकुरो। हाम्रो भाइ सुनैको टुकुरो दुलैलिन भनेर टुकुरो, आओ दुलैलिन भनेर टुकुरो। यसरी यो जोस नि तपाईँ नथाक्ने बेलासम्म म थाक्दिनँ है। हजुरहरू थाक्नु भयो कि जस्तो लागिरहेछ। थाक्नु भएन नि? ल है, हो एकदम मैले हेरिरहेको छु, यतापट्टि पनि मैले हेरिरहेको छु। है सब सर सर। हेर दाइ ग्याटीमा पानी पर्खताइ म पनि भुइँ जाने। हेर दाइ ग्याटीमा पानी पर्खताइ म पनि भुइँ जाने। जाइगयो म जान पाइन फुल भरेको पुतली रेले। जाइगयो म जान पाइन फुल भरेको पुतली रेलैमा। जाइगयो म जान पाइन फुल भरेको पुतली रेलै। आहो फुल भरेको पुतली रेलैमा। Thank you. ए ल है, ठिक छ सबै है। ओके, धेरै धेरै यहाँ बिचमा ओतमा बसेर मजासँग नाच्नुपर्छ। पानी परेर हामीलाई कहाँ रोक्न सक्छ र? आहा। ल पाइलो त्यसै त्यसै मन हुन्छ रमाइलो, पिरतीको छाया बस्या छ। नभन न सानोले त्यहाँ बस्या छ। ल मजासँग बसी उठी गरेर नाच्नु त यो टुक्कामा। ओहो ल हे ल हे। घुम्ने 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 घुम्ने।
धेरै धेरै धन्यवाद छ। धेरै धेरै सबैलाई प्रथम बलेवा महोत्सवलाई सफल बनाउनु हुने सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैप्रति उच्च सम्मान व्यक्त गर्दै प्रशान्त सुनारजी, त्यसै गरी सुरज भाइ, त्यसै गरी हाम्रो सुर्ताल इन्टरटेनमेन्ट म्यानेजमेन्ट प्रणालीको परिवार सबै क्यामेराम्यानदेखि सबै टिमलाई उच्च सम्मान व्यक्त गर्दै अहिले फेरि समय रहेको खण्डमा अन्य गीतहरूसँगै म उपस्थित रहने बाचा सहित अहिलेलाई पनि लाइभ
नाच्ने रत्यौली र दाजुभाइ बुवाहरूलाई नाच्ने पञ्चे भाषाको गीत गाएर गइसक्नु भएको छ। म केही कुरा जानकारी गराउन चाहन्छु। भोलि बिहान 10 बजेबाट खुल्ला भलिबल प्रतियोगिताको तृतीय स्थानको लागि अर्जुन बाणगढ बागलुङ, छन्तेल कन्स्ट्रक्सन बागलुङ जानकारी गराउन चाहन्छु। त्यसै गरी भोलि नै 7 महिला समूह नेपाने र खत्री महिला समूह नाचतानको प्रस्तुति यहाँ रहनेछ। त्यसै गरी विद्यालय स्तरीय नृत्य प्रतियोगिताको लागि प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी भोलि नै हामीहरूले यहाँ कृषि उत्पादनको प्रदर्शनी पनि राखेका छौँ। त्यसकारण यहाँहरूले कुनै त्यस्तो कृषि पशुपक्षीहरू खसी बोकाहरू छन् भने।
भएर जानुभएको छ बहुचर्चित कलाकार राजन कार्की। एकछिनपछि फेरि मैले 10 जना कलाकारको क्यारिकेचर सहित मौलिक स्वरको धनी पञ्चबाजा यानी माया, त्यस पछाडि
राम्रो सर्जक लोकदोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका सचिव पूर्ण परियारज्यूलाई, भाइहरू सबैजना है, ल सबैको सम्मान छ, सबैजना छ त। ल
गुराँसै फुल फुल्यो, गुराँसै फुल फुल्यो।
नाच्नुभएका हाम्रो युवा साथीहरू, भलिबल खेलाडीहरू, म पनि भलिबल खेलाडी हो, अत्यन्तै सम्मान छ यो हाम्रो भलिबल खेलमा भाग लिनुहुने सम्पूर्ण साथीहरूलाई। अघितिर आएर नाच्दा अझै राम्रो हुन्थ्यो है, यता अघि ठाउँ छ, सबै रमाइलो गर्छ। यो जाडोमा अलिकति रमाइलो गर्नुपर्छ। ल सबैजना झुमेर माइक्रोफोन प्लिज।
सबैजना है, सबैजना।
Thank you.
यो झ्याउरे गीत छिट्टै बजारमा आउने गीत हो, नयाँ गीत हो, सबैले माया गरिदिनु होला। अब पञ्चबाजीतिर लगाउँ क्या हो, यहाँ ज्यान सेलाइ भन्नुभएको छ हाम्रो विकासजीले। है नाच है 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 है। मैले युवा साथीहरू देखेको छैन है, जोस हाम्रो खेलाडी भाइहरू खै, ओमकार भाइ सम्पूर्ण देखिरहेको छु। हामी सँगै गेम खेल्ने साथीहरू छौँ हामी यति बेला। है नाच्यो है, है नाच्यो है, ल है फर्क्यो, उठेर बसेर कम्मरे भाँचेर। आहा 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 आहा। मनको माया खोजी थौ कि खोजी हौ धनी, खोजी हौ धनी, बुझ्नेलाई पो बुझाउनु, सुन्नेलाई पो सुनाउनु, माया के हो भनी। आहो सुनाउनु माया के हो भनी, कति मिठो माया हो माया लागेर जानी मायाको, निरामा बसेर आहो गाउँथ्यौ गीत यही मायाको, निरामा बसेर आहो गाउँथ्यौ गीत यही मायाको। नाच है स्याबास है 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 हे स्याबास हे स्याबास हे स्याबास। यो हो नि त लाइन है। हाम्रो दलश्रीज्यू thank you भन्न चाहन्छु, सबै साथीहरूलाई सम्मान छ है। हे है नाच्यो है, है नाच्यो, उठेर बसेर, उठेर बस।
फुल्यो लाली गुराँस, बेसी फुल्यो टाकी, बेसी फुल्यो टाकी। अब यो दिन कहिले आउन, सम्झना हो बाँकी, सम्झना हो बाँकी। आउँदैन सम्झना हो बाँकी। कति मिठो माया हो माया लाएर ज्ञानी माया हो निरामा बसेर गाउँथ्यौ गीत ज्ञानी माया हो निरामा बसेर। यता टाढाबाट नाचेर साथ दिनुभएको छ है हाम्रो दिदीबहिनी म्याग्दी मगर दिदीबहिनी खाजे घर। अघि नाच्नेलाई सबैलाई सम्मान छ, मिल्छ भने अझै अघि आइदिनु होला प्लिज। आहा, शाबास शाबास। कहिले नथ्यो सानै जोमा, कहिले रुदी घर, कहिले रुदी घर। न भोक लाग्थ्यो न त निद्रा, न कसैको डर, न कसैको डर। न कसैको डर। कति मिठो माया हो माया लाएर ज्ञानी मायाको हो निरामा बसेर गाउँथ्यौ गीत ज्ञानी मायाको हो निरामा बसेर गाउँथ्यौ गीत ज्ञानी माया। हे नाच, हे नाच। Thank you. शाबास। हे नाच, सबैजना अब नाच्नुपर्छ है। ल ल है, ल है, सबैजना है रमाइलो गर्नुपर्छ है। ल है, आहा, हे ल है, हे ल है, ल है, शाबास। खेर बसेर कम्मरै भाँचेर। ए महत्व होस् हिरा र सुनको झैँ चम्किरहोस् त्यो मुहार जुनको झैँ, हे बाग्लुङ मुनि काली साला। नाच।
जोडी बनो।
उता बस है, उता बस।
छ आम्दानी आए सानो लिएर आम्दानी बरमालामा जरी बरमालामा जरी आजैबाट म तिम्रो हुँदैछु खाली सिउँदो भरि। यो गीत छिट्टै आउँदैछ, सबैले माया गर्नुहोला।
मजाले गाइन्छ नि। मुस्ताङमा बग्ने त्यो काली नदी मालढुङ्गा झरे गङ्गा। मुस्ताङमा बग्ने त्यो काली नदी मालढुङ्गा झरे गङ्गा। बगेको पत्तै पाइन छु मैले भेटियो सागरसँग। डोकोमा तोरेको भाले टुङ टुङ, डोकोमा तोरेको भाले शिर काट्यो धारिलो चोयाले। चिनेर चिन्दिन भन्छे क्यारम त बैगुनी मायाले। पान खायो मायाले चुना हाले। कसले जप्छ हरि मनमा पिर नपरी, मनमा पिर नपरी भन्ने मान्छे हामी त कहाँबाट हामी चाहिँ ऱ्याप हान्छौँ, ऱ्याप अनि या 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 त्यही होइन, त्यो पनि मजाको छ गाउँला। राजन कार्की ज्यू तयार हुनुहुन्छ। पान खायो चुना हालेर, ज्यान खायो मायाले टुना हालेर। हाम्रो सूर्य खड्का सर त्यहाँ नाच्नलाई तयार हुनुहुन्छ। यति हात दिनुभएको छ हेर्नुहोस्, उहाँलाई जति यो गीतमा नाच्न कसैलाई नै। ए नेत्रबहादुर खत्रीलाई पनि खुब हतियार लाग्छ। उहाँ चाहिँ हाम्रो चर्चित गायक हुनुहुन्छ। 10-15वटा कलाकारको गायकको स्वर उहाँले एक्लै बनाइदिनुहुन्छ। सुन्नुभयो अघि?
पाला जस्तो भइरहेछ, बोल्न भन्दा पनि गाउन चाहन्छु। क्यारिकेचर पनि भन्नुभएको छ, क्यारिकेचर सुन्ने हो र? हे चन्द्र कि तारा लोभिएका सारा जलको बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ निधारैमा लेखेसी अकालो विमन पापी भयो तिमीलाई देखेसी। नमस्ते, म रामजी खाँड भनेर चाहिँ यसरी गाउनुहुन्छ उहाँले। मैले पछिल्लो समयमा क्यारिकेचर त्यति धेरै गर्दिनँ, हुन त म कमेडी कलाकार पनि होइन, कहिलेकाहीँ यसै गरी हजुरहरूले भन्नुभयो भने मात्रै हो। पछिल्लो समयमा मेरा आफ्ना गीतहरू पनि त्यति धेरै सफल भइसकेका छन्, त्यसैले पनि तपाईँले तिनै गीतलाई सुन्न चाहनुहुन्छ, क्यारिकेचर सुन्न कहीँ कहीँ खल्लो मान्नुहुन्छ, त्यही भएर मैले नगरे है सुरुमा। अहिले भने अहिले फेरि पनि तपाईँले क्यारिकेचर खोज्नुभयो भने फेरि गाउँला। अहिले भने पान खायो मायाले चुना हालेर पछिल्लो समयको सर्वाधिक सफल गीत मेलिना राई र मैले गाएको गीत हो। आशिष विरलको सङ्गीत संयोजनमा रहेको यो गीत मेरो आफ्नो एल्बम पनि हो। स्वीकार्नुहोस् पान खायो मायाले चुना हालेर। सबै अगाडिपट्टि आएर नाच्छ, अगाडिपट्टि भएर। हे चन्द्र जस्तै मुहार तिम्रो रूपै झल्ला मल्ला,
चन्द्र जस्तै मुहार तिम्रो रूपै झल्ला मल्ला, सानो तिमीलाई देखेपछि हुन्छु हल्ला मल्ला। ल सबैले पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, ज्यान खायो मायाले टुना हालेर। नाचो ल है सबै ल है हे सिम खेतलाई सिमसिम पानी, टारी खेतलाई कुलो, सिम खेतलाई सिमसिम पानी, टारी खेतलाई कुलो, मलाई मेरी मायालुको माया नै हो ठुलो, हो कि होइन? सबैले पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, पान खायो मायाले टुना हालेर, ज्यान खायो मायाले टुना हालेर, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, ज्यान खायो मायाले टुना हालेर। सबै आफै हो, यसरी हो। मजासँग उफ्रेर नाच्नु मिल्छ है। 1 2 1 2 1 2 1 2 1 1 2 1। ओहो हे माछी बस्ने खोली भित्र तिमी दिलको कुना, माछी बस्ने खोली भित्र तिमी दिलको कुना, हाँसी हाँसी लगायौ नि तिमीले टुना मुना। पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, ज्यान खायो मायाले टुना हालेर। नाचो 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 बल्ले बल्ले नाचो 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 मजासँग। 1 2 3 गो नाचो। आहा यो हो नि, यो हो, यो हो, यो हो, यो हो, यो हो। हे ज्यान खायो मायाले, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले। ल है, ल है, नाचो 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 मजासँग। जो मजासँग उफ्रन्छ नि उसको जिन्दगी रमाइलोसँग रहन्छ। उफ्रे उफ्रे होस्, यही हो, यही हो, यही हो, यही हो, यही हो। बल्ल नाच हाम्रो हिरो। यस, यसरी हो नाच्ने, नाच्यौ। जति टाढा उति गाढा हुँदो रहेछ माया। ल अब सबैले सँगै गाउने त, सबैले। 1 2 पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले चुना हालेर, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले,
राजनजी फेरि पनि आइदिनु होला, ईश्वरजी फेरि पनि आइदिनु होला। हामी तिजमा पनि हामी विशाल कार्यक्रम गर्छौँ, यहाँहरूलाई हामी आमन्त्रण गर्छौँ, आइदिनु होला। ईश्वरजीलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यहाँ एउटा मोबाइल हराएको सूचना।